हालसम्म आइपुग्दा 29 खेलको एक्रिडिटेसन कार्ड नेपाल ओलम्पिक कमिटी मार्फत हामीले 19औँ एसियन गेमको local organising Hangzhou games organising कमिटीलाई पठाइसकेका छौँ र विभिन्न खेलको प्राथमिकताका आधारमा हामीले खास गरिकन मेडलको उच्च सम्भावना रहेको खेललाई त्यही रूपले र अन्य हाम्रो दक्षिण एसियाली खेलकुदमा प्राप्त गरेको मेडलहरूलाई त्यसलाई पनि एउटा सम्मान गरेर र अन्य थप केही चाहिँ अन्तर्राष्ट्रिय च्याम्पियनसिपहरू कम्तीमा दक्षिण एसियाली स्तरको र खास गरी एसियाली प्रतियोगिताहरूमा हामीले प्राप्त गरेको उपलब्धिलाई मानक मानेर त्यसका आधारमा खेलहरू छनौट गरेका छौँ र ती सम्पूर्ण खेलहरूको तयारीदेखि सहभागितासम्मका लागि करिबन 30 करोडको हाराहारीको बजेट हामीले तयार गरेर परिषदले निर्णय गरेर त्यो युवा तथा खेलकुद मन्त्रालय मार्फत अर्थ मन्त्रालय पुगिसकेको छ। त्यसका लागि परिषदको बजेट शाखाको प्रमुख रिखीजी निकै सिरियसली फलोअपमा लागिराखेको छ। यसरी हेर्दाखेरि एउटा नियमित तालिमहरू र छनौटहरूलाई अब विशेष तालिमतिर लैजाँदैछौँ र परिषदको निर्णयअनुसार हामी श्रावण 1 देखि भदौ 31 सम्म 60 दिनको चाहिँ क्लोज क्याम्प पनि राख्ने गरी तयारीमा हामी जुटिराखेका छौँ र यही सन्दर्भमा यो एउटा सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि जानकारी गराउँ र सिङ्गो खेलकुदको एउटा माहौललाई र 19को तयारीको एउटा चापलाई अझ चाहिँ एउटा त्यसलाई घनीभूत बनाऊँ भन्ने उद्देश्यले पनि आज हामीले मान्य मन्त्रीको समय लिएर यो सचिवालय उद्घाटन कार्यक्रम गरिराखेका छौँ।